नमस्ते साथीहरू, आज हामी कोअर्डिनेट ज्योमेट्रीमा कुनै अब्जेक्टलाई एक्स एक्सिसमा रिफ्लेक्सन गर्दा बन्ने इमेजको बारेमा पढ्दैछौँ। आज हामी कुनै एउटा ट्रायंगल एबिसी लाई एक्स एक्सिसमा रिफ्लेक्सन गर्दा बन्ने इमेजको बारेमा पढ्दैछौँ। सबैभन्दा पहिला हामीसँग ट्रायंगल एबिसी को भर्टेक्सहरू छन्, जुन चाहिँ एबिसी जसमा कोअर्डिनेट 4 4, 2 2 र 10 4 छन्। र सबैभन्दा पहिला हामीले एबिसी भन्ने ट्रायंगल ड्र गर्छौँ। जस्तै A 4 4, B 2 2 र सी 10 4 छ। र अब हामीले यो तीनटा भर्टेक्सहरूलाई जोइन गर्दा हामीसँग एउटा ट्रायंगल एबिसी तयार भयो। अब हामीसँग कुनै एउटा अब्जेक्टलाई एक्स एक्सिसमा रिफ्लेक्सन गर्दा बन्ने युज हुने फर्मुला छ, जुन चाहिँ पिएक्सवाईलाई रिफ्लेक्सन अन एक्स एक्सिस गर्दाखेरि हुने इमेज हामीसँग P dash x minus Y छ। र हामीले यही फर्मुला युज गरेर ट्रायंगल एबिसी को भर्टेक्सहरू ए, बी र सी लाई चाहिँ हामीले रिफ्लेक्सन गर्छौँ। र यहाँनिर छ हामीसँग युज यसरी हामीले ट्रायंगल एबिसी लाई रिफ्लेक्सन अन एक्स एक्सिस को फर्मुला युज गर्दाखेरि बन्ने इमेजहरू छन्। ए को image A dash 4 minus 4, B को image B dash 2 minus 2 र सी को image C dash 10 minus 4 छ। र यही अनुसार हामीले यो इमेजहरूलाई फेरि ग्राफमा प्लट गर्छौँ। ग्राफमा प्लट गर्दाखेरि हाम्रो ए ड्यास छ 4 minus 4, B dash 2 minus 2 र सी ड्यास 10 माइनस 4। र हामीले यो भर्टेक्सहरूलाई फेरि लाइन सेगमेन्टले जोइन गर्दाखेरि हामीसँग अर्को ट्रायंगल बन्यो, जुन चाहिँ A dash B dash C dash छ। यसरी हामीले कुनै पनि अब्जेक्ट अथवा कुनै पनि ट्रायंगललाई एक्स एक्सिसमा रिफ्लेक्सन गर्दा हुने अब्जेक्ट चाहिँ ड्र गऱ्यौँ, जहाँ चाहिँ ट्रायंगल एबिसी को इमेज एक्स एक्सिसमा रिफ्लेक्सन गर्दाखेरि बन्ने image A dash B dash C dash तयार भयो।